गोल्डन गेट प्यालेसमा चेकिङ रहेछ, त्यही भएर अनि मासतिरबाट भाग्दैछौँ। रणगा मचाउँदैछ एउटा
रकस्टारले,
नामचिन
रकस्टार।
फक्स्टारले। अहिले चाहिँ हामी ठ्याक्कै ठ्याक्कै यो के हो, यो ग्राउन्डै देख्दैन त, मूलपानीको क्रिकेट ग्राउन्डनेरि छौँ।
मान्छे गए पनि भ्लग मात्रै क्रिकेट स्टेडियम भन्न नि मादर।
मेरो मर्जी। यस्तरी मर्निङ वाक हिँड्नु भएको छ, नहिँडिदिनु होला भनेर भन्न चाहन्छु। अहिले चाहिँ एक निन्द्रा पनि सुते छैन, ऊ पनि यो मान्छे सुत्या हो,
क्रसरमा एकैछिन 2 सेकेन्ड सुतेको
क्रसरमा पनि सुत्या हो, फर्किँदाखेरि पनि सुत्या हो यो मान्छे।
क्रसरमा चाहिँ फर्किँदाखेरि त निदाए त हो नि।
अनि के त्यो भिराकै थाहा छैन भने त।
त्यो भिड अब बिस्तारै हिँडेपछि कहाँबाट थाहा हुन्छ त? पहिला जाँदाखेरि पो बन्ताङ बन्ताङ बन्ताङ
होइन, यो मान्छे दुई निन्द्रा सुतिसक्यो, म चाहिँ एक निन्द्रा पनि सुते छैन।
भने नेपाल त अब सुत्नै पर्दैन भने,
अब त ऊ सुत्नै पर्दैन, ऊ एकदम ट्यालेन्ट, भेरी भेरी। यस्तो यस्तो कुराहरू चाहिँ एकदम हानिकारक छ, त्यस्तो नहेरिदिनु होला। अहिले चाहिँ अब हामी आज चाहिँ दुई टिप गऱ्यो, एक टिप मसिनो पाल्ला अनि एक टिप चिप्स ल्याएर यहाँ बौद्ध झाऱ्यो। नाइट भ्लग चाहिँ बनाएन मैले, किनकि क्यामेरा ढुक्छ नि त, त्यही माथि अब भ्लग बनाउनु नि झ्याउ लाग्छ राति चाहिँ, किनभने अब राति केही देख्दा पनि देख्दैन।
किनभने हामी यस्तै त उनी ब्रो।
या बोय या ए चाहिँ यो त पागल हो क्या, यो पागल हो।
फक।
This not a wow very beautiful bike भने है मैले चाहिँ। कुन चाहिँ बाइक, कति सिसीको हो?
भर्खर 14-15 सिसी।
14-15 सिसीको हो जस्तो छ, 16 चाहिँ हो कि 17-18 नि हुनसक्छ।
16 चाहिँ हो। तँलाई ठिक त हुन्छ, ठिकै हो बाइक।
म के अरे ब्रह्मचारी हो,
अब एउटा 25 सिसीको बाइकले तँलाई छोडिहाल्यो, के गर्नु?
ब्रह्मचारी हो म, ब्रह्मचारी। अब ट्याक्क
अब बाइक चलाउने नै ब्रह्मचारी हुनुपर्छ र।
ट्याक्क बाइक पनि अब आफ्नो मन परेको बाइक त मलाई अरू त सब खोस्टा नि।
अँ भने
अब हन्डाले छोडेर गयो भन्दैमा अब अरू अरू पनि हेर्नु पर्यो नि, डुक हेर्नुपर्छ, डुक।
अब डुक मामाको हेर्न यत्रो बडामा।
डुक पनि हेरिसक्यो। अब ZX 10R N9 4तिर हेर्न जानु पर्ला
त्यही फोटोमा हेर, गुगलतिर हेर।
त्यो राहत फार्मेसीले भन्दै नि, मेरो bike Ducati inline 4 1200 CC, एक गियरमा कति भन्थ्यो त्यसले,
एक गियरमा 50।
होइन एक गियरमा 170, दुई गियरमा आर्यघाट भन्थ्यो त्यस्तै। अहिले चाहिँ हामी स्लो मोसनमा जाँदैछौँ गाइस। बिहानको view, this is the view of Mulpani guys, this is the view of me. गाडीको भ्यू चाहिँ यस्तै छ, गाडीको भ्यू। यो त ठिस रहेछ यार। ऊ हाम्रो त अब के गर्नु, फुलमा सुत्दा बत्ती बल्छ।
उता हेर है।
चौ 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 बिस्कुट बिस्कुट चौ चौ लगाएछ। अब हामी चाहिँ ठ्याक्क मूलपानी पिपल बोट भन्ने ठाउँमा आइपुग्नु लाग्यो। अब जाने ढुस भने हुने, अब कतिखेर उठिन्छ थाहा हुँदैन, भ्लग कतिखेर बनाइन्छ थाहा हुँदैन नि त, त्यही भएर अगाडि नै म्यानेज गर्नु लाग्यो। अब जान्छु डिपो गएर भ्लग अपलोड गरिदिन्छु। हिजोको नि होइन, म चाहिँ दुई दुई दिनको ग्यापमा हालिदिन्छु भ्लग चाहिँ। अस्तिको भ्लग अब आज आउँछ, आज हिजोको भ्लग आज भोलि आउँछ।
अनि तेरो भ्लग पर्खेर बस्छ होला। कसले पर्खिस् तेरो भ्लग?
ए बा, दादाको चाहनेवालाहरू धेरै छैन नि। ऊ हेर
काली हप्सीको भ्लग आउँछ र हेरौँला भनेर बस्ने चाहिँ
19 सिसी 17 सिसी हो जस्तो लाग्यो है। सिसी चाहिँ राम्रो राम्रो छ। लगाएछ। हामी चाहिँ ठ्याक्कै मूलपानीको पिपल बोट आयो। यस्तो यस्तो मात्र छ त के भन्न चाहनुहुन्छ,
डोलाको झट्टी।
दिमाग नहुनेहरू क्या यिनीहरू भने। Wow, here is so beautiful ladies. अहिले चाहिँ हामी के बोलेँ मैले, जे बोले नि बोल्यो होला नि,
सो ब्युटिफुल लेडिज अरे हौ, सो ब्युटिफुल लौडास भनेपछि
होइन होला, होइन होला, केटीले चाहिँ के चुतिया रहेछ भने होला।
भनेको यार भनेर भन्यो होला।
डल्लो डल्लो मान्छे त गाडी चाहिँ कसले चलाइरहेको छ यार, देख्दै देखेन यार पनि भन्यो होला। हाम्रो चाहिँ यही हो।
डल्लो मान्छेलाई कहाँ हतपत देखिन्छ त।
ल ल यो त धेरै सिसियो। ल गाइजहरू अहिले अब दिउँसो सुतेर उठौँ, त्यो पछि भेटौँला। So good morning, good morning, good morning guys. म चाहिँ अघि आएर सुत्यो बिहान बिहान। आज मैले भ्लग स्टार्ट गरेँ नि बिहानै मूलपानीतिर। अहिले चाहिँ म सुतेर उठिसकेँ। अहिले समय भन्नु पर्दाखेरि कति बज्यो भन्दाखेरि 1 बजे होला है, बजे 1 बजे होला। अनि अहिले चाहिँ हामी चिप्स लोड गरेर पाण्डु बजार भन्ने ठाउँमा जान लागेको। पाण्डु बजारमा चिप्स चाहियो अरे, अनि चिप्स लिएर जान लागेको। परिआए बालुवा पनि पर्छ जस्तो कुरा आएको छ, त्यो चाहिँ थाहा छैन के हुन्छ, वहीँ पुगेर थाहा हुन्छ। अनि अहिले चाहिँ चिप्स लिएर पाण्डु बजार जान लागेको। मैले उठेँ, म उठ्ने बेला बाबाहरू त्यो हिजो चिप्स ल्यायो नि त, अनि चिप्स सोर्दै हुनुहुन्थ्यो। अनि उठेर खानासाना खाएँ, खानासाना खाएर बसिरहेको थिएँ। अनि ठ्याक्क टिप आएर हिँड्यो। कपालमा नजानु होला, कपाल मेरो यस्तै छ, कपाल झुर भएको। हिजो मैले एक्सिडेन्ट भएको गाडी भनेको थिएँ नि, यो गाडी चाहिँ आज चाहिँ म क्लियर देखाइदिन्छु ल। यही हो ल। यो मेसिन पनि यिनीहरूले किनेर ल्याएछ कि हो, यही गाडी हो ल। कस्तो भएर चाहिँ एक्सिडेन्ट भयो होला, केमा लगेर हाने होला है मामा, यस्तो मा हाने त। यहाँ खोल्दैछ पानी, कसले खोल्यो हो? यहाँ पानी खोल्नु हुने मान्छेलाई धेरै धेरै धन्यवाद। जेसिबीले नै मिला हो क्या हो यो चाहिँ है? हेर्दा त्यस्तै छ। हाम्रो चाहिँ बाटो कति देखाउँछ भन्नुहुन्छ होला, बाटो अब यस्तै झुर्छ। 60 60 आयो गयो, म त यतै आयो क्या भन्नु। लगाइदिएर अब पाण्डु बजार पुगौँ, अनि त्यहाँ चिप्स सिप्स हारेर अनि भेट्नुपर्छ। आज त जोड लामो भ्लग बनाउँछु म, टिप आयो भने। अहिले 2-3 दिन भयो, 12 मिनट 14 मिनटको भन्दा भ्लगै छैन भने, त्यही भएर नि झुर भयो क्या। अब फेरि कन्टिन्यू आउँछ अलि लामो लामो फिल्म बनाइदिने हो, फिल्म। ल गाइस, अहिले एकछिनमा भेटौँ, पिस। केटा अहिले चाहिँ हामी ठ्याक्क लगाएर पाण्डु बजार लागियो। पाण्डु बजार भन्ने ठाउँमा छिरिसकियो। यही हो गल्ली पाण्डु बजारको। हामी जानु पर्ने चाहिँ गुम्बा, गुम्बा भन्नाले गुम्बाभन्दा हल्का मुनि हो, गुम्बाभन्दा हल्का मुनि हो, तर गुम्बै भन्दा नि फरक पर्दैन, गुम्बाकै छेउछाउमा हो। यसले डिस्टर्ब गरेको। सानो बाटो छ, सानो बाटो भएपछि अब यताबाट नि गाडी आउँछ ठुलो, उताबाट नि ठुलो गाडी आउँछ, त्यो भएपछि जाम भइहाल्छ। फेरि बाइकहरूलाई जस्तो हतार फेरि कसैलाई आउँदैन, बाइकवालाहरू आउँछन्। के बाइकवाला कुरा गर्नु, बसवालै रुनु आउँछ। हो लाउन काठमाडौँ वर्ल्ड कलेज भक्तपुरमा छ, अब काठमाडौँ वर्ल्ड कलेज रे क्या, भेरी ब्याड। तर कहाँ छ चाहिँ मलाई पनि थाहा छैन, कहाँ छ भनेर चाहिँ मलाई पनि थाहा छैन, मैले यत्तिकै भन्ने हो। अहिले चाहिँ हामी ठ्याक्क पाण्डु बजार लाग्नेपट्टि माथि आइपुगिसक्यो। माथि भन्नाले अलिकति माथि आइपुग्यो। यहाँ आइपुगेपछि अब ठाडो उकालो आउँछ, ठाडो उकालो, यही हो ठाडो उकालो। अनि यो गुन्डु जाने बाटो नि यही हो है, गुन्डु भन्ने ठाउँ छ नि, हो त्यता जाने बाटो पनि यही हो। गुन्डु अनि खोइ कहाँ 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 जान्छ क्या, एउटा चाहिँ गुन्डु जान्छ, अरू चाहिँ खोइ कहाँ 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 जान्छ त्यो चाहिँ थाहा छैन। गुन्डु एउटा चाहिँ थाहा छ। उकालो चाहिँ ठाडै छ। अहिले हामी उकालोमा आएको छौँ, देख्न सक्नुहुन्छ दर्शकवृन्द, हामी यहाँबाट अब कता लाग्छौँ भनेर हेर्दै जानु होला, भिडियोको अन्त्यसम्म रहिरहनु होला। हामी अब यहाँबाट कता जान्छौँ भनेर। गुन्डु जाने चाहिँ सिधा हो, हामी जाने चाहिँ यहाँबाट मासतिर हो क्या। यहाँ गुम्बा जाने बाटो भनेर लेखाएको छ, यहाँबाट यता गुम्बा जाने बाटो भन्ने ठाउँबाट यता लाग्ने। यो गाडी नि दामी छ, थन्केर बस्या गाडी। अनि यहाँ चाहिँ के हो अरे गल्ली गल्लीमा नि लेखेर राखिदिएको छ क्या गुम्बा जाने बाटो भनेर। धेरै गल्लीमा छ नि त, त्यही भएर पनि अनि यताबाट गुम्बा जान्छ भनेर गुम्बा जाने बाटो भन्दै लेखेर राखेको छ। यहाँ त्यहाँ भयो, त्यहाँ भयो, अनि ऊ यहाँनिर पनि छ, ऊ त्यहाँनिर हो। Wait, I will show you. I will show you guys. गुम्बा जाने बाटो। ल मा गाडी पो राखेको। गुम्बा जाने बाटो चाहिँ हो, गुम्बा चाहिँ अलिकति माथि हो, हामी जाने चाहिँ हल्का तल, थोरै तल हो। ल गाइस, अब सामान सामान झारेर भेटौँला, अलिकति तल हो। भाइ आएको भए म बनाउँथेँ, भाइलाई त्यही बसन्त भनेर छोडिदिएन। अहिले एकछिनमा अब सामान सामान झारौँ, त्यो पछि भेट्छु। केटा अहिले चाहिँ डिपो आइपुगेर बालुवा उयो बालुवा लोड गरेर गाडी चाहिँ गयो। म चाहिँ यतै बसेको, कपाल जुर भए है, जुरे भए होला, मैले नि हेरेको छैन, यसरी छाम्दाखेरि चाहिँ जुरे भएको छ जस्तो लागिरहेको मलाई चाहिँ। अहिले चाहिँ म पसल जान लागेको, बालुवा लोड गरेर मामालाई र भाइलाई पठाइदिएको, अनि म चाहिँ पसल जान लागेको। कफी हिजो नि खाएन, आज त खानु पऱ्यो नि कफी भन्ने कुरा। आजकल कफीमा नि ब्यान्ड जस्तो भइरहेछ मेरो त, दुई तिन दिन दुई तिन दिनमा फेरि कफी आएपछि अर्को खान मन लाग्छ, त्यही भएर नि म कफी त्यति प्रिफर गरेको छैन। फेरि कफीसँग फेरि अर्को चाहिँ चाहिन्छ एउटा, त्यही भएर नि अनि त्यति खाइरहेको छैन। धान हेर न क्या सेक्सी, ओएमा क्या दामी थियो यार, दामी देख्दो रहेछ यो सिन चाहिँ। अहिले मसँग स्न्यापमा कोही छ फ्रेन्ड छैन भने मलाई फ्रेन्ड रिक्वेस्ट पठाउँदा हुन्छ, स्न्यापमा झारू झारू पठाउँछु, हावा हावा भन्नाले हावा हावा पठाइदिन्छु क्या म स्न्याप चाहिँ, किनकि हावा होइन नि त। लगाए चाहिँ एकछिनमा भेटौँला, पिस। केटा हो, that's the end of the video. Vlog चाहिँ इन्ड गर्ने बिर्सेछ, अस्तिको भ्लग इन्ड गर्ने बिर्सेछ, भ्लग पनि सानो हुने भयो, त्यसको लागि चाहिँ I am very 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 sorry. अहिले चाहिँ म यहाँ पाँचखालतिर छु, यहाँ साथीको ग्यारेजमा बसिरहेको, गाडी आउँदैछ त्यही भएर। अनि भ्लग चाहिँ इन्ड हान्नै बिर्सेछ क्या, फक भइदिरहेको क्या। अहिले चाहिँ ट्याक्क लगाएर म यहाँ साथीकोमा बसिरहेको छु। अब आजको लागि यति नै। Thank you so much for watching, keep loving, keep supporting. Thank you guys. Like, share and subscribe गर्न नबिर्सिनु होला। Bye bye.